Press the bell icon on the YouTube app and never miss another update.
How to learn Sherpa language 25 words. Sherpa भाषा कसरी सिक्न सकिन्छ र यसको महत्त्व के छ, विशेषता के छ, आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेर्पा भाषाको 25वटा शब्दहरूको बारेमा पनि तपाईँलाई नेपालीमा उल्था गरेर बताउनेछु। सो फर्स्ट टाइम युट्युबमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। हामीले विगतमा अपलोड गरेका शेर्पा भाषा कसरी सिक्न सकिन्छ भन्ने भिडियोहरूलाई तपाईँले धेरै रुचाउनु भयो, लाइक, कमेन्ट, सेयर गरिदिनु भयो, त्यसको लागि thank you भन्न चाहन्छु। र आजको भिडियोमा पनि तपाईँलाई 25वटा त्यस्ता शब्दहरू नेपालीमा उल्था गरेर बताउनेछु। साथै यस भाषाको महत्त्व के छ, तपाईँलाई थोरै विशेषता पनि वर्णन गर्छु। सुरु गरौँ भिडियो। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित धनगढीबाट। सुरु गरौँ भिडियो। भिडियोलाई एक लाइक गरी अन्तमा कमेन्ट र सेयर पनि गर्नुहोस्। नेपालमा शेर्पा भाषाको संरक्षण, सम्वर्धन र विकास गर्नका लागि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोस् र शेर्पा भाषासँग सम्बन्धित सम्पूर्ण अपडेटका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द साथीहरू, यदि कुनै शेर्पाले शेर्पा भाषा बोलेन भने शेर्पा जातिबाट बाहिरिएको बुझ्न सकिन्छ भन्ने हेतुलाई स्मरण गर्नुपर्ने बेला भएको छ। शेर्पा भाषाको आफ्नै अस्तित्व छ, शेर्पा भाषाको आफ्नै पहिचान छ, शेर्पा भाषा आफैमा परिपक्व छ, शेर्पा भाषाको आफ्नै विशेषता छ। अरू भाषामा भन्दा पनि शेर्पा भाषामा मान मर्यादाको शब्द अति धेरै छ। शेर्पा भाषा बोल्दा कुनै शब्द नपुगेर अरूको शब्द प्रयोग गर्नुपर्ने त्यस्तो गाह्रो अवस्था छैन। यो नै शेर्पा भाषाको विशेषता हो। शेर्पा भाषा र लिपिको आफ्नै महिमा, गरिमा र इतिहास छ। भाषा मानवीय सामाजिक वस्तु हो। हामीले यसको प्रयोग भाषिक समुदायका समाजमा गर्नुपर्छ। भाषा विचार, अनुभूति र अनुभवलाई आदान प्रदान गर्ने माध्यम हो। त्यस्तै कारणले गर्दा मलाई विश्वास छ, कुनै पनि शेर्पाले आफ्नो भाषा र लिपिप्रति गौरवमय स्नेह किन नगर्ला भनेर। दर्शकवृन्द साथीहरू, यस आधुनिक युगमा शेर्पा भाषालाई आधुनिकीकरण गर्न सबैभन्दा चुनौतीको विषय बनेको छ। दिन प्रतिदिन ज्ञान, विज्ञान र प्रविधिका क्षेत्रमा नयाँ नयाँ अनुसन्धान, नयाँ चिजबिज र सिद्धान्तको प्रतिपादन र प्रचलन भइरहेका छन्। फलस्वरूप हाम्रो समाजमा नयाँ धारणा र विचारहरू उपस्थित भइरहेका छन्। ती जुनसुकै भाषाको माध्यमबाट आएको भए पनि त्यसलाई शेर्पा समाजमा प्रभाव पार्ने लोकप्रिय माध्यम नै शेर्पा भाषा नै हो। त्यसैले यसलाई सुसम्पन्न र शुद्धिकरण गराउन सकिएन भने मात्र समाजले सहज रूपमा आफूलाई चाहिने ज्ञान सिप लिन र प्रयोग गर्न सक्ने हुन्छ। आफूले अध्ययन गरेका ज्ञान र सिपलाई शेर्पा भाषाबाट हस्तान्तरण गर्ने बानीलाई वृद्धि गर्दै विकास गर्न सके, परिवर्तन गर्न सके अवश्य पनि शेर्पा भाषाको विकास हुने र भाषा पनि आधुनिक ज्ञान गुणले सम्पन्न हुने र हामी पनि ठोस गहकिलो बन्दै जाने सम्भावना रहन्छ। नत्र विदेशी भाषाबाट सिकेको ज्ञान विदेशी सोचको सेरोफेरोमा नै सीमित रहने हो भने हाम्रो अभिव्यक्ति पनि भुत्ते भइरहने र दिनानुदिन विनाश हुँदै जाने डर त्रास रहिरहन्छ। विश्वमा कैयौँ भाषाहरू छन्। सामान्यतया भारतमा गौतम बुद्धले प्रवचन गर्नुहुँदा 360 सम्म मातृभाषाहरू थिए भने नेपालमा पनि the 2011 national census लिस्टमा तपाईँको 123 भाषाहरू थिए। अहिले तपाईँको चाहिँ 2011को राष्ट्रिय जनगणनामा मातृभाषाको रूपमा 123 भाषा देखिएका छन् भने हालसम्म तपाईँको 133 भाषा पुगिसकेको छ। ती सबै भाषाहरू आफ्नै ठाउँ गाउँठाउँको रीतिरिवाज, परम्परा, गतिविधि, परिस्थिति र श्री सम्पत्ति, आय आर्जन गर्नु नगर्नु इत्यादि धेरै कुरामा एकरूपता देखिँदैन। भाषाका दुई रूप हुन्छन्, मौखिक र लिखित। मौखिक भाषा ध्वनि र बोलीको माध्यमबाट व्यक्त हुन्छ भने लिखित भाषा लिपिका माध्यमबाट प्रकट हुन्छ। हाम्रो आफ्नो भाषा छ, हाम्रो आफ्नै लिपि छ, हाम्रो आफ्नै व्याकरण छ। शब्द मानव चेतनाको प्रस्तुति हो र शब्द संयोजनबाटै भाषा निःसृत भई समाजको विकासमा बौद्धिक आधार बन्न पुग्दछ। भए पनि आजकल सर्वसाधारणले प्रयोग गर्न छाडेर हाम्रो लिपि शास्त्र र सूत्रकामा मात्र सीमित छ। तिब्बत र भुटानमा भने सर्वसाधारण बीच पनि राम्रै प्रयोग गरिरहेका छन् भने भारतका केही प्रदेश र नेपालका पहाडी भेगमा पनि कोही कसैले आफ्नै सम्भोटा लिपि प्रयोग गरिरहेको देखिन्छ। यसमा शेर्पा भाषा र लिपिको कुरा गर्नुपर्दा शेर्पा भाषाको क्रमिक विकास हुँदै जानुको सट्टामा अप्रयोगकै कारण विदेशी भाषा र लिपिको सङ्क्रमण हुन गई शेर्पा भाषाले आफ्नो मौलिक विशिष्ट रूपलाई धमिल्याउँदै गएको अनुभव भएको अवस्था छ। भाषा मानवीय सामाजिक वस्तु हो। हामीले प्रयोग भाषिक समुदायका समाजमा गर्नुपर्छ। भाषा विचार, अनुभूति र अनुभवलाई आदान प्रदान गर्ने माध्यम हो भनी पुनः तपाईँहरूलाई जागरुक गराउँदछौँ। हामी शेर्पाहरूको भाषाले पनि आफ्नै अस्तित्व भोगिरहेका छन्। यसको आफ्नै पहिचान छ। शेर्पा भाषा आफैमा परिपक्व छ। शेर्पा भाषाको आफ्नै विशेषता छ, होइन साथीहरू? त्यसैले सामान्यतया विश्वकै र विशेष गरेर शेर्पाको भाषा लिपि नष्ट हुन नदिई दिनदिनै वृद्धि गरेर फैलाउनुको निमित्त केही उपायहरूलाई निम्न परिश्रम गर्नु आवश्यक भए जस्तै शेर्पाहरूको भाषा लिपि नष्ट हुन नदिनुको लागि यस अवस्थामा धर्मशास्त्र र सूत्रबाट ज्ञान लिनुपर्ने आवश्यकता देखिन्छ। साथीहरू, यसका लागि सबै शेर्पाहरूले चाहिँ आफ्नो ठाउँबाट पाइला चाल्नुपर्ने उत्तिकै जरुरी देखिन्छ। सन् 2000 सन् 1038 देखि प्रयोग भएको परिष्कारमुखी शेर्पा भाषाको लेखोटबाट हालसम्मको प्राप्त शेर्पा भाषा लगभग 1000 वर्ष प्राचीन रहेको प्रमाण हो। अझै कति वर्ष त्यसअघि प्रचलन भई लेख्य रूपमा आयो होला। यस्तो भाषिक विचलनको अवस्थामा हामी शेर्पाहरूले नै केही गरेनौँ भने अरू जातले जतिसुकै प्रयास गरे पनि शेर्पा भाषाको प्रगति हुन सक्दैन। शेर्पा भाषा आफैमा परिपक्व छ भन्ने विषयलाई अलिकति स्पष्ट पार्नुपर्दा नेपालमा 125 सम्म जात तथा 123 भाषा रहेको मध्ये शेर्पाहरू पनि नेपालको एक पुरानो जात र भाषामा गनिन्छ। उनीहरूको भाषा तिब्बतको पुरानो भाषासँग मिल्ने धेरै मिले पनि बोल्ने शैलीमा फरक भएको कारणले निकै फरक देखिन्छ। जस्तै माटो, पानी, आगो, हावा। जस्तै तपाईँको चाहिँ नि माटोलाई के भन्ने? सा, पानीलाई छु, आगोलाई मे र हावालाई लुङ। यसरी त्यसै गरी डाँडा, दीप, घर र गृहलाई डाँडालाई री, दीपलाई लिङ, घरलाई खाङ र गृहलाई खिम भनेर भनिन्छ भने बाख्रा, भेडा, घोडा, याकलाई चाहिँ र, लुक, त, यक भनेर चाहिँ चिनिन्छ। र त्यसै गरी बाघ, चितुवा, सिंह र भालुलाई तक, जिक, सेङ्गे, तोम भनेर चाहिँ चिनिन्छ। र टाउको र हातलाई तपाईँको गो, ताङ, लाक्पा भनेर बुझिन्छ भने इत्यादि तिब्बती भाषासँग मिल्छन्। तर पनि जुनलाई औँला, दावालाई औँला, रमितलाई लेमु, तेल्मोलाई हेल्मु, लेर्मु, हैन? त्यसै गरी ठुलोलाई गर्पु, छेन्पोलाई गर्पु, सानोलाई टिक्पे, छुङ्गुलाई टिक्पे र भयाङलाई टापा, थेन्केला टापा जस्ता शब्दहरू चाहिँ तिब्बतको नयाँ र पुरानो कुनै पनि भाषामा नलेखिएको भाषा शेर्पा समाजमा सबैले मौखिक बोलीचालीमा रहेकाहरू चाहिँ शेर्पा जातीय भाषा जनाउने भाषाको मुख्य रूपमा देखिन्छ। यसो भए पनि व्याकरणको नियम भने प्रायःजसो एउटै हो। हाम्रो शेर्पा भाषामा मान मर्यादाका शब्दहरू अति धेरै छन्। त्यस्तै पनि शेर्पा भाषा विश्वसनीय स्रोतको रूपमा देखिन्छ। जस्तै टाउको, गो, कपाल, रा, उटा, अनुहार, च्याङा अथवा ङोदोङ अथवा स्याल, आँखा, मिक, च्यान, त्यसै गरी कानलाई नामजोक अथवा न्यान भनिन्छ भने नाकलाई नौ अथवा स्याङ भनिन्छ, मुखलाई ख अथवा स्याल भनिन्छ, जिब्रोलाई चेलाक अथवा ज्याक भनिन्छ, दाँतलाई सो अथवा छेम भनिन्छ इत्यादि धेरै मान मर्यादाका शब्दहरू भएको र शेर्पा भाषा बोल्दा पनि कडा स्वभावको नभएर नरम मिठो बोलीमा बोलिन्छ। साथीहरू, आशा छ भिडियो मन पर्‍यो होला। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्‍यो भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब गरी बेललाई दबाउनुहोस्। शेर्पा भाषासँग सम्बन्धित कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। यो भिडियोलाई विश्वभरि सेयर गर्न पनि म अनुरोध गर्न चाहन्छु। अहिले शेर्पा भाषाहरू एकदमै तपाईँको चाहिँ नि लोप हुँदै गइरहेको छ। यस्तो अवस्थामा भाषा संस्कृतिको चाहिँ नि चालचलनको संरक्षण र सम्वर्धन गर्नका लागि सबैले आफ्नो क्षेत्रबाट पहल गर्न उत्तिकै जरुरी देखिन्छ। हामी तपाईँहरूको सपोर्ट साथ राम्रै भएमा आगामी वर्षमा फेरि पनि शेर्पा भाषाको शब्दहरू पनि लिएर आउने नै छौँ। साथीहरू, हामीले एउटा शेर्पा भएको नाताले चाहिँ शेर्पा भाषाको संरक्षण गर्ने उद्देश्यले यो भिडियो तयार पारेको हो, अन्यथा नलिनुहोला। शेर्पा भाषा पनि एउटा नेपालकै भाषा हो, होइन? यो चाहिँ तपाईँको टेक्निकल च्यानल भए पनि कहिलेकाहीँ तपाईँको चाहिँ नेपालको प्रसङ्गलाई पनि जोड्ने गरिन्छ। सो आज मैले यो प्रसङ्गलाई जोडेको छु, मन पर्‍यो होला भन्ने आशा लिएको छु। भिडियोको सुरुदेखि अन्तिमसम्म जोडिनु भयो, त्यसका लागि धन्यवाद। आजको बसाइमा म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित अनलाइन टिभी टेक लाक्पाको साथमा बिदा चाहन्छु। फेरि भेटौँला अर्को महत्त्वपूर्ण बसाइको साथमा। नमस्कार।